म रिद्धिदास प्रसाई, हाल नेपालबाट म भिडियो अपलोड गर्दैछु। यो संसारमा कुनै यस्तो रोग छैन जुन निको हुँदैन। जब रोग लाग्छ भने निको पनि हुन्छ। साइन्सको मान्यता पनि यही हो र आयुर्वेदभन्दा ठुलो कुनै साइन्स छैन। आयुर्वेदमा विश्वास गर्नुहोस्। हर रोगलाई निमिट्यान्नै पार्ने हामीसँग औषधिहरू छन्, झार जङ्गलका जडीबुटीहरू छन्। साइन्सले पनि यही भन्छ, होइन? अब मेन कुरो चाहिँ के छ भने हाम्रो खानपानले हामी बिग्रिएका हौँ र हामीले आफ्नै बारीमा आफै विष हालेर, आफै युरिया डिएपी र नाना थरीका चिजहरू हालेर आज हामी आफै बिग्रेका हौँ। हामी विष ओछ्याउने, विष खाने, विषयमा ओढेर सुत्ने बानी लागेकालाई भन्नु त केही छैन, होइन? रासायनिक मलहरू भयो, रासायनिक दबाईहरू भयो, यो शरीरको लागि हार्मफुल हुन्छ। र हामीले के गर्ने भने यसलाई जरैबाट हटाउनको लागि हामी आयुर्वेदतिर लाग्नुपर्छ, होइन? क्यान्सर जस्तो घातक रोगहरूलाई पनि हामीले निको पार्न सक्छौँ, एड्सहरूलाई पनि। अब के छ भने एड्स लाग्यो भने यही गर्नुपर्छ भन्ने छैन, तर एड्स निको पार्ने दबाई तपाईँ हाम्रै अगाडि छ, क्यान्सर निको पार्ने दबाई हामीहरूसँग छ। त्यस्तो तपाईँहरूलाई चाहिन्छ, यदि कोही क्यान्सर पीडित हुनुहुन्छ, त्यस्तो पीडितहरू हुनुहुन्छ भने किडनीको भयो, हार्टको दबाईहरू हामीसँगै छ, यहीँ वरिपरि छ, हामीले खोज्नुपर्छ। अब पैसा त लाग्छ, हेर्नुहोस्, हस्पिटल जाँदाखेरि जुन लाग्छ त्योभन्दा आधाभन्दा कम लाग्छ। र तपाईँले के गर्नुहोस् भने मलाई सम्पर्क गर्नुहोस्। कुनै समस्या छ, प्रब्लम छ भने म रिद्धिदास प्रसाई, मेरो नम्बर छोडिदिएको छु, नेपाल इन्डिया दुइटै। त्यसमा मलाई नेपालभरि, इन्डियाभरि र विश्वको कुनै कुनै कुनाबाट नेपाली भाषा बुझ्नेहरूले मलाई सम्पर्क गर्नुहोस्। म जस्तोसुकै रोगको लागि पनि परिणाम दिन तयार छु र त्यसलाई जरैबाट निको पार्नको लागि अलिकति तपाईँको हौसला चाहिन्छ, होइन? म तपाईँलाई हैँसेमा हैँसे गर्न साथ दिन तयार छु। सत साहेब, जय हो बन्दी छोड की। आउनुहोस् सद्गुरु रामपालजीमा भगवानको शरणमा, होइन? 99% रोग त त्यसै निको हुन्छ। बाँकी 1% रोग भनेको कुरा दबाई औषधिमूलक यसो पानी सानी खाउँला, निको बनाउला। र सद्गुरुको शरणमा आउनुभयो भने सम्पूर्ण कष्टरहित जीवन बाँच्नुहुन्छ, सदा सदाको लागि अमरलोक प्राप्त गर्नुहुन्छ। यति भन्दै मेरा दुईटा शब्द यहीँ टुङ्ग्याउँछु। सत साहेब, जय हो बन्दी छोड की, जय हो आयुर्वेद की। सत साहेब।